1300 अरबको लगानी यो पावर सेक्टरमा छ र प्रभावकारी डेफिनेटली भएकै नै छ। तर अब धेरै ठुल्ठुलो आयोजनाहरू बनाउनु पर्दाखेरि नेपालभित्रको मात्रै पैसाले पुग्दैन।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वहरूसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्दछौँ। आज हामीसँग गुड मर्निङ टुडेमा कुरा गर्नको लागि हुनुहुन्छ विद्युत नियमन आयोगका पूर्व अध्यक्ष दिलीप बहादुर सिंह। उहाँलाई डि.बि सिंह भनेर पनि चिनिने गरिन्छ र उहाँ साहित्यिक नाममा दिलु सिंह भनेर पनि चिनिने गरिन्छ। आज हामी उहाँसँग विद्युत नियमनका क्षेत्रमा गरेका कामहरू, अहिले भइरहेका विद्युतसँग सम्बन्धित कुराहरू र उहाँले 43 वर्ष काम गरेको अनुभवहरूका बारेमा पनि कुराकानी गर्छौँ र साथै उहाँको जीवन यात्रा र साहित्य लेखनका बारेमा पनि कुराकानी गर्दछौँ। हामी कार्यक्रममा उहाँलाई स्वागत गर्दछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
बस्छौँ सर,
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु,
हामी गुड मर्निङ टुडेमा बिहान चिया खाँदै कुराकानी गर्छौँ। चिया खाने गर्नुभएको छ नि? हस्, चिया लिउँ न सर।
छ खान्छु। हस्, धन्यवाद।
यहाँले विद्युत नियमन आयोगबाट अवकाश प्राप्त गर्नुभएको केही महिना मात्र भएको छ।
हजुर,
अहिले अवकाश पछिको यो दिनहरू चाहिँ कसरी बिताइरहनु भएको छ?
पहिलेदेखि नै योग प्राणायामहरू गर्थेँ, मेडिटेसनहरू गर्थेँ, पूजापाठ पनि गर्थेँ। त्यसै गर्दा पनि दिनमा 3-4 घन्टा त गइ नै हाल्छ। त्योदेखि बाहेक म किताब एउटा लेख्दैछु। यहाँले किताबको विषयमा बताइ नै हालौँ। म एउटा डिएफआइडीको प्रोजेक्टमा काम गर्दाखेरि आफैले कामहरू उत्पादन गर्नुपर्ने थियो। त्यसमा चाहिँ नेपालमा जति पनि हाइड्रो पावर प्रोजेक्टहरू छन् त्यसमा विलम्ब हुने गरेको थियो, सबै डिले हुने गरेको थियो। त्यो डिलेलाई कसरी हटाउन सकिन्छ भनेर मैले एउटा फर्मुला डेभलप गरेँ र त्यो फर्मुला डेभलप गरेर काबेली करिडोर 132 केबी प्रसारण लाइन जुन झापादेखि पाँचथरसम्म छ त्यो चाहिँ 5 वर्ष ढिलो भइसकेको थियो। अरू 2 वर्ष ढिलो हुने औला थियो र 1 वर्ष ढिलो हुँदाखेरि करिब 2 अरब रुपियाँको लस हुने रहेछ नेपाल सरकारलाई। त्यसमा चाहिँ लागेर त्यसलाई चाहिँ 1 वर्ष घटाउन सकिन्छ भनेर मैले फर्मुला डेभलप गरेँ र त्यसपछि ठ्याक्कै 1 वर्ष घट्यो, त्यो सफल भयो। भनेको मतलब मैले डेभलप गरेको मोडेल काम गर्यो र साथीहरूले के भन्यो भने यो किताब लेख्यो भने त अरू सेक्टरमा पनि काम लाग्छ र अरू सेक्टरमा पनि यदि काम गर्यो भने यसले यो विकासशील मुलुकहरू जस्तै नेपाल, बङ्गलादेश, अफ्रिकन मुलुकहरूमा पनि यो लगाउन सकिन्छ। त्यस कारण किताबमा लेखौँ भनेको हुनाले मैले यो किताब लेख्ने क्रममा छु। यो किताब करिब करिब सकिसकेको छ, यो छ करिब करिब सकेको छ किताब यही हो।
लेख्ने क्रममै हुनुहुन्छ?
र यसले चाहिँ हामीले गरेको सम्पूर्ण चिजहरू के हो, कसो हो, कसरी गर्ने भनेर बताएको छ। र अब 2-4 महिनामा फाइनल हुन्छ होला। त्यसपछि नेपालमा यसलाई विमोचन गरिसकेपछि अङ्ग्रेजीमा लेखेर संसारभरि नै पुर्याउने विचार छ। यसैमा म धेरै जस्तो बिजी छु।
कहिले यो फाइनल सम्पन्न होला त्यो किताब लेखेर प्रकाशित होला?
3-4 महिना जति लाग्छ होला।
3-4 महिना लाग्छ।
हजुर
हामीसँग आधा घन्टा समय छ।
हजुर
यहाँसँग कुरा गर्नको लागि विषयहरू धेरै छ, किनभने यहाँ विगत 43 वर्ष भइसक्यो यहाँ विद्युत क्षेत्रमै लाग्नु भएको, साथसाथै यहाँले धेरै पुस्तकहरू, साहित्यहरू, गीतहरू पनि लेख्नु भएको छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा कुरा गर्ने विषयहरू धेरै छन्।
हजुर
अहिले चाहिँ हामी विद्युत क्षेत्रको बारेमा अलिकति कुराकानी गर्छौँ, त्यसपछि फेरि यहाँको लेखन कार्यको बारेमा कुराकानी गर्छौँ नै। यहाँले 43 वर्षभन्दा अगाडि करिब जे होस् 43 वर्ष भयो यहाँले विद्युत क्षेत्रमा इन्जिनियरिङ धार मार्फत विद्युत क्षेत्रमा प्रवेश गर्नुभएको होइन?
हजुर हजुर।
43 वर्षको कार्यकाल र अनुभवलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ?
सुरुमा 2-3 वर्ष म खाने जलस्रोत मन्त्रालय अन्तर्गत खानेपानी विभागमा बसेर 3टा आयोजनाहरू बनाएँ। त्यसपछि मर्स्याङ्दी जलविद्युत आयोजनामा काम गरेँ 8-10 वर्ष। त्यो पनि अब नेपालमा सबै आयोजना चाहिँ ढिलो हुन्छ भन्छन्, तर मर्स्याङ्दी आयोजना चाहिँ डट 45 मन्थ्समा त्यो कम्प्लिट भयो, त्यो भयो। त्यसपछि ऊर्जा जलस्रोत मन्त्रालय त्यति बेला थियो, विद्युत विकास विभाग थियो, विद्युत विकास केन्द्र थियो, जल तथा ऊर्जा आयोगको सचिवालयमा पनि बसेर काम गरेँ। र लास्टमा मेरो रिटायरमेन्ट 2071 सालमा विद्युत विकास विभागको महानिर्देशकबाट भयो। त्यसपछि करिब 3 वर्ष जति एउटा विदेशी न्युयोर्कमा काम गरेँ। त्यही बेला मैले त्यो फर्मुला डेभलप गरेको। त्यसपछि विगत 5 वर्षदेखि विद्युत नियमन आयोगमा चाहिँ काम गरेर भर्खर 3-4 महिना भयो रिटायर भएको। र मेरो यात्रा चाहिँ म सौभाग्यशाली किन छु भने थ्योरिटिकली पनि काम गर्न पाएँ, पोलिसीगतमा पनि काम गर्न पाएँ, नियमन पनि काम गर्न पाएँ र आयोजना बनाउने काममा पनि म लाग्न पाएँ। अब धेरै जस्तो इन्जिनियरहरू जो नेपाल सरकारमा काम गरेको हुनुहुन्छ उहाँहरूलाई आयोजना बनाउने र आयोजना गएर काम गर्ने सौभाग्य चाहिँ पाएको हुँदैन, किनभने सरकारले धेरै कमै बनाएको हुन्छ, कि त प्राइभेटले बनाएको हुन्छ कि नेपाली इलेक्ट्रिसिटी अथोरिटी एनइएले बनाएको हुन्छ। त्यसले गर्दाखेरि मैले सबै चिज भोग्ने देख्ने मौका पाएँ। त्यसको लागि म चाहिँ आफूलाई भाग्यमानी ठान्दछु।
विद्युत नियमन आयोगमा यहाँ संस्थापक अध्यक्षको रूपमा हुनुहुन्थ्यो। विद्युत नियमन आयोगको बारेमा अलिकति खुलाइदिनुहोस् न, यो खास यसको उद्देश्य के हो, यसको कार्यक्षेत्रहरू के के हो त?
विद्युत नियमन आयोग 2074मा जुन आयो ऐन, त्यसअनुसार स्थापना भएको हो र म पहिलो अध्यक्ष हुने सौभाग्य पाएँ। र यसको मुख्य काम चाहिँ नेपाल विद्युत प्राधिकरण र बुटवल पावर कम्पनी र प्राइभेट सेक्टरहरू अलिक करिब 400 भन्दा बढी कम्पनीहरू छन्, तिनीहरूले बनाइरहेको योजनाहरूमा नियमन गर्ने हो। तर विद्युत सेक्टरमा प्राइभेट सेक्टरहरू लागेको धेरै भएको छैन, भर्खर कलिलै अवस्थामा छ। त्यसले गर्दाखेरि नियमन गरेर पुलिसले जस्तो काम कारवाही गर्नुभन्दा त्यसलाई फेसिलिटेसन गरेर स्काउटले जस्तो काम गर्न उचित हुन्छ भन्ने मलाई लागेको थियो। र त्यसअनुसार हामीले जति बढी जस्तो बढी फेसिलिटेट गर्ने कामहरू गऱ्यौँ। उहाँहरूले परेको मर्काहरू चाहिँ हटाइदिने, के गर्दाखेरि विद्युत सेक्टरलाई उछाल आउँछ त्यो चिजहरू चाहिँ गरिदिने, नियमन गरेको साथसाथै त्यो पनि गरिदिने। त्यसले गर्दाखेरि यो सेक्टरमा अहिले बुम भएको स्थिति छ। तपाईँले देख्नुभएको होला, हाइड्रो पावर सेक्टरमा लाग्ने मान्छेहरू अलि राम्रै पर्फर्मेन्स गरिरहनु भएको छ। त्यसमा दुई तिनवटा कामहरू हामीले गऱ्यौँ। पहिले के गर्यौँ भने जलविद्युत आयोजनाहरू जसले चाहिँ उत्पादन गरेको बिजुलीले सानो ब्याज तिर्न सकेको छैन, त्यसलाई 13%को सट्टा 3% रिफाइनेन्सिङको व्यवस्था गरिदियौँ। त्यसले गर्दाखेरि उनीहरू सबल भएका छन्, एउटा कुरा। दोस्रो कुरा, उनीहरूको संरचना के गरी बाढी पहिरोले बिग्रियो भने त्यसमा पैसा हालेर आफूले गर्न सक्ने स्थिति रहेनछ उहाँहरूको। त्यसको लागि राइट सेयरको व्यवस्था गर्नुपर्नेछ। राइट सेयरको व्यवस्था हामीले लोन तिर्नको लागि 100%सम्म र नयाँ आयोजना बनाउन अथवा पुरानो आयोजनाको बिग्रेको संरचना बनाउन 100% गरेर जम्मा 200% हामीले राइट सेयरको व्यवस्था गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले के स्थिति भएको छ भने पहिले 5-10 मेगावाट बनाउने प्राइभेट सेक्टरले अहिले करिब करिब 300 350 मेगावाटसम्म पनि नेपालीले नेपाली पैसा नै युज गरेर बनाउन सक्ने स्थितिमा भएका छन्। त्यो दुईवटा काम भयो। तेस्रो कुरा, हामीले दुईचोटि विद्युत महसुल घटाएका छौँ। तपाईँलाई थाहा छँदैछ होला, संसारमा कुनै पनि चिज बढिसकेपछि घट्दैन, दरहरू घट्दैन। विद्युत महसुल हामीले पहिलोचोटि करिब 9% जति घटायौँ, दोस्रोचोटि करिब 1.04% जति घटाएका छौँ। त्यसै गरी खानेपानी र सिँचाइ क्षेत्रमा र इभन यो मिडिया क्षेत्रमा पनि विद्युत प्रयोग गरे बापत 50%भन्दा बढी घटाएका छौँ। त्यसले गर्दाखेरि उपभोक्ताहरू पनि खुसी रहेका छन् र विद्युतको क्वालिटी पनि अलिकति राम्रो गर्नुपर्छ भन्ने हिसाबले हामीले की पर्फर्मेन्स म्यानुअलहरू बनाएका छौँ र त्यस अनुसारको अब क्वालिटी कस्तो गर्ने के गर्ने भनेर साथीहरूले चाहिँ क्वालिटी चेक गर्ने कामहरू गरिरहनु भएको छ। ग्रिड कोडहरू बनाएका छौँ। त्यसै गरी करिब करिब 16वटा नियामकीय उपकरणहरू हामीले बनाएका छौँ। अब त्यसमा गाइडलाइन्स पऱ्यो, नर्म्स पऱ्यो, निर्देशिका आदि इत्यादि पर्दछन् र करिब करिब यो 5 वर्षको पिरियडमा 1024वटा निवेदनहरू अथवा फाइलहरू हामीले फर्च्योट गरेर निर्णय दिइसकेका छौँ र एकदम तदारुकताका साथ गएका छौँ। त्यसले गर्दाखेरि सम्बन्धित मान्छेहरूले हामीले के भन्छन्, बल्ल हामीले अभिभावक पायौँ विद्युत क्षेत्रमा भनेर हामीले सम्बोधन गर्ने गरेका पनि छन्। त्यो सुखद अनुभूति हो हाम्रो लागि।
अझै विद्युत क्षेत्रमा यहाँले गरे बाहेकका, यहाँको कार्यकाल हुँदा गरे बाहेकका गर्नुपर्ने कामहरू चाहिँ के छन् अहिले विद्युत क्षेत्रमा?
भन्ने बेलामा 83,000 मेगावाट विद्युत उत्पादन हुने क्षमता छ भन्छन्। त्यो 1960sमा डाक्टर हरिमान श्रेष्ठज्यूले गर्नुभएको शोधपत्र अनुसार हो। तर अब अहिले साउथ एसियन मार्केट चाहिँ ओपन अप भइसकेको स्थितिमा यो चाहिँ 2 लाख मेगावाटसम्म हुन सक्ने सम्भावना छ र त्यसको लागि चाहिँ बजारै चाहियो। नेपालमा बजार त्यति धेरै छैन। नेपालमा पनि आफूले आन्तरिक खपत गर्नै पर्छ, त्यो खपतहरू बढाउनुपर्छ। खपत बढाउनु भनेको विकास गर्नु हो। जस्तै घरमा बालेर मात्रै भन्दा पनि अब इलेक्ट्रिक भेहिकलहरू, इलेक्ट्रिकल एप्लायन्सेसहरू, इन्डस्ट्रीहरूमा चाहिँ बिजुलीबाट चलाएर गऱ्यो भने एलपिजी ल्याउने पनि कम हुन्छ र हाम्रो विद्युत पनि खपत हुन्छ र इन्भाइरोमेन्टलाई पनि यसले राम्रो गर्छ र फरेन करेन्सी बचत पनि हाम्रो हुन्छ भने बढी भएको विद्युतलाई साउथ एसियन मार्केटमा व्यापार गर्नुपर्ने छ। अहिले हामी भारतसँग मात्र गरेका छौँ। अब निकट भविष्यमा बङ्गलादेशसम्म पनि 40 मेगावाटको गर्ने भन्ने योजना रहेको छ। र त्यति मात्र नभएर नेपालबाट बङ्गलादेशसम्ममा झापाको दक्षिण पूर्वी किनारबाट बङ्गलादेशको उत्तर पश्चिम किनारमा जम्मा 23 किलोमिटरको मात्रै स्ट्रेच छ भारतको ल्यान्ड। त्यसलाई अन्डरग्राउन्ड ट्रेन्च बनाएर बङ्गलादेशसम्म लान सक्यो भने बङ्गलादेशले करिब करिब 9000 मेगावाट किन्छु भनेको छ। त्यो सम्भव छ। र त्यो विषयमा म बङ्गलादेश जाँदाखेरि त्यहाँको प्राइम मिनिस्टरको चिफ एडभाइजरसँग मैले कुरा गर्दाखेरि उहाँहरू अत्यन्तै खुसी हुनुभएको थियो र यो हामीले गर्नुपर्छ भन्ने उहाँहरू लागि पर्नुभएको छ भने अर्को एउटा पावर पुल डेभलप गर्नुपर्छ। पावर पुल भनेको कस्तो भने ब्याङ्क जस्तो हो, यो ब्याङ्क जस्तो, त्यो ब्याङ्कमा सबैले पैसा हाल्छन् र जसले लिनुपर्छ लिन्छन्, लिए बापत उनीहरूले ब्याज तिर्छन्, दिए बापत चाहिँ उनीहरूले पैसा पाउँछन्। त्यसै गरी पावर पुल पावर नेपालबाट पनि हाल्ने, बङ्गलादेशबाट पनि हाल्ने, भारतबाट पनि हाल्ने र पछि गएर म्यानमार पनि त्यसमा जोडिन सक्छ। त्यसले गर्दाखेरि एउटासँग तपाईँ लिइदिनुहोस्, यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस्, यसको कति पैसा भन्नुभन्दा पनि जस्तै सेयर मार्केट जस्तो, सेयर मार्केटमा बढी डिमान्ड भयो भने सेयरको भाउ घट्छ। त्यसै गरी विद्युत कम सप्लाई भयो तर माग बढी भयो भने त्यो विद्युतको भाउ बढ्छ। त्यही बेला हामीले दिन सक्यो भने हाम्रो क्लिन ग्रिन इनर्जी हो, त्यसको भाउ बढ्न सक्छ। त्यसले गर्दाखेरि नेपाल सम्पन्न हुनसक्छ। सुखी नेपाल समृद्ध नेपालीको नारालाई यसले भर्ती गर्न सक्छ भन्ने मलाई लाग्छ।
यो आयोजना, यी आयोजनाहरूमा, विद्युतीय आयोजनाहरूमा नेपालको लगानी चाहिँ कतिको प्रभावकारी छ अहिले, कस्तो पाउनु भएको छ?
अहिले करिब करिब 13 खरबको भनेको 1300 अरबको लगानी यो पावर सेक्टरमा छ र प्रभावकारी डेफिनेटली भएकै नै छ। तर अब धेरै ठुल्ठुलो आयोजनाहरू बनाउनु पर्दाखेरि नेपालभित्रको मात्रै पैसाले पुग्दैन, त्यो विदेशीबाट रकम ल्याउनु पर्ने हुन्छ र विदेशबाट रकम ल्याउनको लागि सबभन्दा ठुलो हर्डल भनेको कन्ट्री रेटिङ हुन्छ। कन्ट्री रेटिङ भइ नसकेको अवस्था छ। कन्ट्री रेटिङ भनेको कस्तो भने तपाईँ ब्याङ्कमा लिन जानुभयो भने तपाईँको घर कस्तो छ, सम्पत्ति कस्तो छ, तपाईँले तिर्न सक्ने क्षमता के हो छ, त्यो आदि इत्यादि सबै चिज हेरेर गर्छ। त्यो व्यक्तिको लागि भयो, त्यसै कन्ट्रीको लागि पनि त्यो हुन्छ। कन्ट्री रेटिङ भइसकेको अवस्थामा त्यो सजिलो हुन्छ र त्यसमा नेपाल सरकार लागिरहेको छ। अब छिटै त्यो हुन्छ होला र त्यसले गर्दाखेरि फरेन इन्भेस्टमेन्ट नेपालमा राम्रैसँग आउँछ।
अहिले गरेको लगानी चाहिँ पर्याप्त छ त विद्युतको लागि नेपाल सरकारले?
पर्याप्त छैन। विद्युत उत्पादनमा चाहिँ करिब करिब राम्रैसँग भएको छ र विद्युत प्रसारण वितरणमा चाहिँ कम भएको छ र विद्युत ट्रान्समिसन लाइन प्रसारण वितरण आदि इत्यादिको लागि त्यो अलिक गाह्रो काम पनि हो। त्यसमा धेरै लामो ट्रान्समिसन लाइन पनि हुन्छ, त्यहाँ धेरै चाहिँ मान्छेको जग्गा लिनुपर्ने हुन्छ, धेरैजना सल्लाह सहयोग गरेर मिलेर काम गर्नुपर्ने, त्यो धेरै गाह्रो काम हो। त्यस कारण ट्रान्समिसन लाइनहरू निर्माण हुनु धेरै नै टाइम लाग्ने भएको हुनाले त्यो अलिकति ढिलो छ र यसमा लगानी पनि निकै नै बढाउनु पर्ने हुन्छ।
नेपाल जलस्रोतमा धनी देश पनि भनिन्छ होइन, विद्युत व्यापारको कुराहरू पनि गर्नुभयो, बाहिर विदेशमा विद्युत व्यापार पनि भइरहेको छ, तर नेपालका कतिपय दुर्गम क्षेत्रहरूमा अझै पनि विद्युतको पहुँचबाट टाढै गाउँ ठाउँहरू छन् होइन, यो चाहिँ खास किन होला, के भएर होला?
दुईवटा कुरा भयो। एउटा कुरा के हो भने तपाईँसँग एभाइलेबल जहाँ जे छ मार्केट जहाँ छ त्यो सप्लाई गर्ने भयो। एउटा कुरा जहाँ दुर्गम छ त्यहाँ चाहिँ लगेर सप्लाई गर्ने कुरो। अब दुर्गम कस्तो छ भने नेपालको दुर्गम क्षेत्रमा एउटा डाँडामा 5-7 घर छ, 5-7 घरको लागि 10-20 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन लान धेरै गाह्रो अवस्था छ। नर्मली अवस्था त्यही नै हो। र अबको स्थितिमा झन् त्यो 5-7 घरमा पनि के अरे युवावर्ग त छँदैछन्, त्यसले गर्दा गाह्रो छ। र त्यसको लागि चाहिँ वैकल्पिक उपाय अपनाएर यो सोलरको बिजुली दिने बन्दोबस्त नेपाल सरकारले गरेको छ। र अब 1-2 वर्षमा नेपालमा करिब करिब 100% विद्युतीकरण हुने अवस्थामा रहेको छ।
यहाँले विद्युत क्षेत्रमा लागेको धेरै 43 वर्ष अहिले पनि हामीले कुराकानी गरिसक्यौँ, 43 वर्ष भएको छ। यहाँले विद्युत धेरै पुस्तकहरू पनि लेख्नु भएको छ। यहाँले त्यसभन्दा पहिला यहाँले विद्युत सम्बन्धी नै पुस्तक पनि गेनिङ पब्लिक एक्सेप्टेन्स भन्ने पुस्तक लेख्नु भएको छ, यसको बारेमा केही भनिदिनुहोस् न।
वर्ल्ड कमिसन अन ड्याम भनेको अन्तर्राष्ट्रिय संस्था हो, त्यो ड्यामको कमिसन हो। उसले एउटा ड्याम एन्ड डेभलपमेन्ट रिपोर्ट भन्ने उनीहरूले बनाएको छ। त्यसमा चाहिँ 7वटा स्ट्राटेजिक प्रायोरिटीहरू छ। 7वटा स्ट्राटेजिक प्रायोरिटीहरूमध्ये एउटा चाहिँ गेनिङ पब्लिक एक्सेप्टेन्स भन्ने थियो। कुनै पनि आयोजनाहरू, ड्यामको आयोजनाहरू बनाउँदाखेरि पब्लिक एक्सेप्टेन्स हुनुपर्छ भन्ने उनीहरूको मान्यता रहेको छ।
त्यो मान्यता हाम्रो पनि हो। र उनीहरूको भनाइअनुसार के नेपालमा केही पनि छैन, पब्लिक एक्सेप्टेन्स पनि लिँदैन, यो पनि गर्दैन, ऊ पनि गर्दैन भन्ने उनीहरूको मान्यता रहेको थियो। हामी चाहिँ के भने हामीले सबै चिज गरेका छौँ, तिमीहरूले भन्नुभन्दा पहिले नै हामीले गरेका छौँ, त्यो म प्रुफ गर्छु भनेर मैले नै विद्युत विकास विभागमा हुँदाखेरि त्यति बेला म सेकेन्ड क्लास थिएँ, सिनियर डिभिजनल इन्जिनियर थिएँ। अनि IUCN सँग मिलेर, त्यो अन्तर्राष्ट्रिय संस्था हो, वातावरणमा काम गरेँ, मिलेर गेनिङ पब्लिक एक्सेप्टेन्सको विषयमा मैले व्यापक रिसर्च गरेँ। अनि 5-10 वटा प्रोजेक्टहरूमा पनि गएँ र त्यहाँ गएर त्यसको स्थिति के छ भनेर हिसाब गर्दाखेरि डेफिनेटली हाम्रो हाइपोथेसिस अनुसारको हामीले पब्लिक एक्सेप्टेन्स लिएर नै हाइड्रो पावरहरू बनाएका छौँ, ड्यामहरू बनाएका छौँ। त्यस कारण हामी उनीहरूको लेभलमा हामी कुनै पनि हातमा कम छैनौँ भनेर एउटा किताब प्रकाशित भएकै छ, त्यसको नाम गेनिङ पब्लिक एक्सेप्टेन्स हो। र त्यो चिज प्रेजेन्ट गर्न मलाई नैरोबीमा उनीहरूको हेडक्वार्टर्समा पनि बोलाएको थिएँ, म त्यहाँ गएर प्रेजेन्ट गरेँ। उनीहरू they are very much happy with all this things
Public acceptance चाहिँ रहेछ विद्युत उत्पादनमा नेपालमा पनि।
छ।
यहाँले 35 बढी देशहरू भ्रमण गर्नुभएको छ, म सही छु यसमा?
एकदम ठिक।
35 बढी देशहरू भ्रमण गर्दा ती देशहरूको अवस्था देख्दा र नेपाल, आफ्नो देश नेपालको अवस्था देख्दा चाहिँ के सोच्नुभयो, के पाउनुभयो यहाँले?
दुःख लाग्छ। 35वटा देशहरू जाँदाखेरि सबै जस्तो देशहरू हामीभन्दा धेरै माथिल्लो स्तरमा छन्। अनि त्यो हेऱ्यो, त्यहाँ हेऱ्यो, ओहो यिनीहरू यस्तो गरेका छन्। इभन अफ्रिकन देशहरू पनि उनीहरू ओहो यस्तो गरेका छन्, हामीले गर्न सकेका छैनौँ। एउटा अफ्रिकन एउटा मुलुकले आफ्नै पैसाले 6400 मेगावाटको प्रोजेक्टहरू बनाइरहेछ, वर्ल्ड ब्याङ्क एडिबी कसैको पनि पैसा नलिकन त्यसले बनाइरहेछ भने ग्रान्ड रिनेसेन्स ड्याम भनेको त्यो बनाइरहेछ उनीहरूले, त्यो अब कम्प्लिट हुने अवस्थामा छ भने हामीले जम्मा अहिलेसम्म 456 मेगावाटको प्रोजेक्ट हामीले आफ्नो पैसाले बनाएका छौँ। अफ्रिकनभन्दा पनि हामी पछि रहेछौँ भन्यो। विकासको कुरा गर्दाखेरि उनीहरूको अत्यधिक विकास देख्दाखेरि हामीलाई एकदमै दुःख लागेर आउँछ। अब दुःख लागेर गर्ने के, र उनीहरूले गरेको राम्रो कामहरू हामीले सिक्ने, त्यो अनुसार गराउने। अब नराम्रो काम छ भने हामी नहेर्ने, किनभने विकासको साथसाथै कतै कतै विनाश पनि भएको छ, त्यो पनि देखिया छ। त्यो चिज चाहिँ गर्ने भनेर अब एक्लैले सबै चिज देश विकास गर्छु, इन्भाइरोमेन्टले गर्छु, सबै चिज गर्छु भन्ने सम्भव छैन। आफूले आफ्नो क्षेत्रमा जे गर्न सकिन्छ त्यो तन मन धन दिएर मन वचन कर्मले त्यो काम गरेको छु। त्यस कारण म I'm very much satisfied with all this things.
विद्युतीयकै कुरा गरौँ, विद्युतीय ऊर्जा उत्पादन, विद्युतीय उत्पादन क्षेत्रमा चाहिँ कति पछाडि छ नेपाल?
पछाडि नै छ, किनभने हामीसँग मिनिमम 83,000 नभए 2 लाख मेगावाटको छ र अहिलेसम्म करिब 3200 मेगावाट मात्रै छ। अहिले हामी धेरै पछाडि छौँ। अब तर 2035सम्म 28,500 मेगावाट बनाउने योजना रहेको छ र त्यो गतिमा अगाडि बढ्यो भने त्यो राम्रो हुन्छ। र त्यसमा पनि मैले भनिहालेँ, हाम्रो विद्युत नियमन आयोगले गरेको दुई चारवटा निर्णयहरू जुन छ, राइट सेयरको कुराहरू अनि आइपिओ निकाल्ने कुराहरू आदि, त्यसले गर्दाखेरि यो क्यापिटल फर्मेसन भन्छ, विद्युत आयोजना बनाउनुको लागि पुँजी जम्मा गर्ने किसिमको एउटा संयन्त्र बन्यो। त्यसले गर्दाखेरि पुँजी जम्मा हुने भयो र पुँजी जम्मा भएपछि हाइड्रो पावरमा लगानी हुने भयो र हाइड्रो पावरले उत्पादन गरेपछि त्यो लगानी फेरि हाइड्रो पावरमा लगाउँदाखेरि अब यसको मल्टिप्लायर इफेक्ट हुन्छ। त्यो धेरै राम्रो कुरा भएको छ।
विद्युतीय क्षेत्रमा पछाडि छ, अन्य क्षेत्रमा नि एकदम दयनीय अवस्था छ, दुःख लाग्छ भन्नुभयो नि, यो दुःख लाग्ने अवस्था नेपालको हुनु चाहिँ खास के कारणले होला त? के लाग्छ यहाँलाई?
देश विकास हुनमा राजनीति, कर्मचारी र जनमानस, समाज सबैको then हुन्छ। सबैले आफ्नो क्षेत्रबाट सही तरिकाले काम गरेको हुनु पर्यो। सबैले आफ्नो क्षेत्रबाट सही तरिकाले काम गर्न नसकेको अवस्था भएको हुनाले नै यो भएको भन्ने मलाई लाग्छ।
सरकार मात्र नभएर जनताको पनि कमजोरी छ, सर्वसाधारणको पनि कमजोरी छ।
डेफिनेटली कमजोरी छ, डेफिनेटली कमजोरी छ।
यहाँले हामीले विद्युतीय क्षेत्रको कुराकानी गऱ्यौँ, विगत 43 वर्षदेखि इन्जिनियरिङ क्षेत्रबाट विद्युत ऊर्जा उत्पादन क्षेत्रमा यहाँ क्रियाशील हुनुभयो, साथसाथै विभिन्न पुस्तकहरू, साहित्यहरू, गीतहरू पनि लेख्नु भएको छ। इन्जिनियरिङ पढेको व्यक्तिले, इन्जिनियरिङ क्षेत्रको व्यक्तिले यो साहित्यमा, लेखनमा चाहिँ, साहित्य लेखनमा कसरी त्यो यहाँलाई त्यो आयो भनौँ न, इन्जिनियरिङ पढेको व्यक्तिले अलिकति प्राविधिक धारतर्फको व्यक्ति साहित्यतर्फ चाहिँ कसरी आउन सकिँदो रहेछ?
यो भगवान्को then हो। भगवान्ले इन्जिनियरिङ पढ, साहित्यमा पनि सेवा गर भनेर दिमागमा लेखिदिनु भएको थियो होला। त्यस भएर साहित्यप्रति मेरो रुचि रह्यो। त्यसले गर्दाखेरि अब साहित्यमा म भर्खर भर्खर इन्जिनियरहरू हुँदाखेरि, सेकेन्ड क्लास इन्जिनियरसम्म हुँदाखेरि साहित्यमा म धेरै नै अगाडि थिएँ। जब जब पद बढ्दै गयो अनि साहित्यकोतिरको समय दिने काम घट्दै घट्दै गयो भन्दाखेरि अहिले धेरै तल्लो स्तरमा पुगे जस्तो लाग्यो मलाई। अब भएन यो, म फेरि अगाडि बढ्नुपर्छ भनेर मैले भर्खरै मात्रै 4 दिन जति भयो एउटा गीत रिलिज गरेको छु, राष्ट्रिय झन्डा भनेर, राष्ट्रिय झन्डा भनेर।
राष्ट्रिय झन्डा हो।
यो चाहिँ राष्ट्रियताले ओतप्रोत भएको गीत हो र यो गीत लेखेको मैले करिब करिब 36 वर्ष पहिले हो। जुन बेला म मर्स्याङ्दी आयोजनामा काम गर्थेँ, 36 वर्ष पहिले लेखेको गीत अब करिब करिब 36 हप्ता पहिले त्यसको रेकर्डिङ भयो र अहिले जम्मा 3-4 दिन भयो यो निस्केको। अहिले धेरै राम्रो त्यसको ऊ भइरहेको छ युट्युबमा, करिब करिब 30-40 हजारले पुगिसक्यो 3-4 दिनमा त्यसको भ्युवर्सहरू भइसकेको छ र यो अझ अझ राम्रो हुन्छ भन्ने लागिरहेछ। त्यो यहाँले पनि हेर्नुभयो हुन्छ। त्यो राष्ट्रिय झन्डा बाई दिलु सिंह, DILUSINGHबाट हेर्न पनि सकिन्छ। त्यो यहाँलाई मनपर्छ, कुनै पनि देशभक्त नेपालीलाई मनपर्छ भन्ने मलाई लाग्छ।
मैले हेरेको पनि थिएँ राष्ट्रिय झन्डा। हो।
त्योभन्दा पनि धेरै पहिले चाहिँ एउटा जे जे भोले शिवशङ्कर भन्ने एउटा गीत मैले लेखेको थिएँ, गीत भनेको भजन लेखेको थिएँ। त्यति बेला रेडियो नेपालमा दिएको थिएँ, उहाँले आफै त्यसलाई प्रकाशन गरिदिनु भएको छ, मलाई थाहा पनि थिएन। त्यो चिजपछि नेपाली टिभीले र अरू उसले पनि प्रकाशित गरेर त्यो छ, त्यो भजन त्यो पनि राम्रै छ। र अर्को एउटा गीत चाहिँ रेकर्ड भइसकेको छ, तर फिल्माइजेसन हुन चाहिँ त्यो बाँकी छ। त्यो चाहिँ खाउँ पिउँ रमाउँ भनेर छ चाहिँ, त्यो अलिकति लाइट सङ हो। त्यसै गरी अब एटलिस्ट 9वटा चाहिँ कलाहरू हुन्छ नि, त्यसमा चाहिँ निकाल्ने सोच छ। त्यसको साथसाथै किताबहरू पनि लेखियो। किताब लेख्दाखेरि चाहिँ एउटा के भयो भने त्यति बेला मेरो सहकार्य मेरो छोरी सुम्निमा सिंहसँग भयो। सुम्निमा सिंह भनेको 2056 सालको एसएलसीको बोर्ड फर्स्ट हो र उसलाई पनि साहित्य लेखनमा रुचि जाग्न थाल्यो। मैले लेखेको देखेर उसलाई पनि लेख्न मन लाग्यो र मलाई बुवा मलाई कविता कसरी लेख्ने सिधै सिकाइदिइबक्सियोस् न भन्यो। लेख्ने हो त लेख्ने हो, ल यसरी लेख भने उसले मलाई सिकाए र उसले पनि लेख्न थाल्यो, मैले पनि लेख्न थालेँ। अहिले उसको र मेरो करिब करिब 6-6 वटा किताब प्रकाशित भएको छ र हामी दुईवटा पुस्ताका मान्छेहरूले सँगसँगै किताब निकालेर प्रकाशन गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउने भन्ने हाम्रो इच्छा रहेको छ। त्यो क्रममा मेरो पहिलो पुस्तक यो पुष्प र ज्वाला भनिरहेको छ अनि दोस्रो पुस्तक मुटु दुखी हात छ, यो गीत गजल र भजन सङ्ग्रह हो। तेस्रो पुस्तक यो प्रेम हो, यो गजल सङ्ग्रह हो। र चौथो पुस्तक 2056मा सुम्निमाले बोर्ड फर्स्ट ल्याइसकेपछि त्यसलाई हामीले धेरै नै मेहनत गरेका थियौँ। त्यो मेहनतमा अभिभावकले के गर्नुपर्छ, टिचर्सले के गर्नुपर्छ र कसरी गर्दाखेरि चाहिँ बोर्ड फर्स्ट आउन सकिन्छ भनेर त्यो चिज यहाँ उल्लेखित गरेको छ।
अभिभावक र विद्यार्थीले पढ्नुपर्ने पुस्तक रहेछ होइन त?
अभिभावकले विशेष गरी अभिभावकले टिचरले पनि यो हो, तर बोर्ड फर्स्ट हुनाका सूत्रहरू भनेर सुम्निमाले लेखेको छ, त्यो चिज म बताउँछु। र दुइटै किताब पढेर अक्षरशः पालन गर्यो भने एसएलसीमा करिब करिब 100 नम्बरसम्म बढाउन सक्छ भन्ने हाम्रो मान्यता रहेको छ। 100 नम्बरसम्म बढेको हाम्रो रेकर्ड पनि छ। त्यसै गरी स्वर्गीय श्यामदास वैष्णवज्यूले लेख्नुभएको उत्कृष्ट फिलोसफिकल कविताहरूलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर हामीले वैष्णव पोएटिक गार्डन भनेर निकालेका छौँ र यो चाहिँ धेरै मेहनतका साथ निकालेको र यो चाहिँ यसमा भूमिका अमेरिकन राजदूत, ब्रिटिस राजदूत, अस्ट्रेलियन राजदूत र माइकल हट भन्ने लन्डन युनिभर्सिटीका प्रोफेसर जसले मुना मदनलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरे र एउटा प्रोफेसर निल आस्कनाजी भन्ने अस्ट्रेलियाको the university of क्विन्सल्यान्डको प्रोफेसर जो मेरो प्रोफेसर हुनुहुन्थ्यो मैले त्यहाँ पढ्दाखेरि उहाँले पनि र एउटा जज के अरे स्टिभ गोर्जुला भन्ने पनि भूमिका लेख्नु भएको छ। यसको उद्देश्य त्यत्रो मेहनत गर्नुको मतलब के हो भने विदेशी युनिभर्सिटीमा पनि नेपाली साहित्य, नेपाली फिलोसफीलाई पुर्याउन सक्यो भने नेपालको चाहिँ अलिकति उन्नयन हुन्छ भन्ने, साहित्य क्षेत्र उन्नयन हुन्छ भन्ने लागेको छ भने सुम्निमाले लेख्ने नाम चाहिँ विभूति सिंह हो। सुम्निमा अफिसियल नेम हो। विभूति सिंह उसको पहिलो किताब उसको पल्लवी हो, दोस्रो किताब उसको अन्जुली रहेको छ, तेस्रो किताब the wreath of flowers भनिरहेको छ र चौथो किताब म बोर्ड फर्स्ट हुनाका सूत्रहरू भनिरहेको छ र वैष्णव पोएटिक गार्डनमा सुम्निमा लिएर मैले चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गरेका छौँ, त्यो चिज रहेको छ।
ए हजुर।
र अब अहिले उनले सुम्निमाले उर्दू स्क्रिप्टमै पाकिस्तानमा एमबिबिएस गर्दाखेरि हुन त त्यहाँ पनि टप गरिन्, 5वटा गोल्ड मेडल ल्याइन् त्यहाँ पनि। र अहिले पिएचडी पोर्चुगलमा सकेर पोस्ट डक्टरेट गर्न अमेरिकामा छिन्। उनको एकमात्र उद्देश्य के छ भने एउटा नयाँ रिसर्च हुने, डक्टर मेडिकल डक्टर भए पनि त्यो बिरामी जाँच्ने होइन, रिसर्च गरेर कुनै नयाँ चिजहरू पत्ता लगाउने, जस्तै भ्याक्सिनेसन भनौँ, पत्ता लगाउने र नोबेल प्राइज जित्ने भन्ने उनको उद्देश्य रहेको छ। र त्यसै क्रममा पाकिस्तानमा पढ्दाखेरि चाहिँ उर्दू पनि सिकिन् र एमबिबिएस गर्दा गर्दै इङ्ग्लिसमा पनि उसले जाँच दिएर इङ्ग्लिसमा बिएको पनि डिग्री लिइन् र त्यही उर्दू स्क्रिप्टमै उनले the Lahore diary भनेर लेखेकी छन् उनले त्यो। र त्यो चाहिँ अहिले अली मियाज्यू हुनुहुन्छ, पोखराको जनकवि, उहाँको छोरा अली मियाज्यू हुन्छ, उहाँले यसलाई सम्पादन गर्दै हुन्छ, किन उर्दू मैले बुझ्ने कुरो भएन। र मेरो एउटा इङ्ग्लिसको किताब सुनिमा मी एन्ड our mails भन्ने त्यो अब छिटै नै प्रकाशित हुन्छ होला, 2-4 महिना 5-7 महिनाभित्र प्रकाशन हुन्छ। त्यसरी हामी चाहिँ साहित्यमा पनि अगाडि बढिरहेका छौँ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। कुरा गर्न अझै मन हुँदा हुँदै पनि कार्यक्रमको समय सकिन लागिसकेको छ। अन्तिममा यहाँलाई यहाँको र यहाँको छोरीले यहाँले जे गर्नुभएको छ साहित्यमा, यहाँको छोरीले पनि त्यसलाई पछ्याइरहनु भएको छ होइन? यहाँ र यहाँको छोरीको उद्देश्य चाहिँ पुरा होस्, यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र अन्तिममा के सोध्न चाहन्छु भने यसरी काम गर्दा गर्दै अझै नथाक्ने गरेर प्रगतिशील भएर ऊर्जावान भएर होइन, एउटा अर्थपूर्ण जीवन जिउनको लागि प्रगतिशील भइरहनको लागि चाहिँ के कुराले प्रभाव पार्दछ, कसरी आफूलाई प्रगतिशील बनाएर एउटा अर्थपूर्ण जीवन जिउने त?
महाकवि देवकोटाले भन्नुभएको छ, उद्देश्य के दिनु उडी छुनु चन्द्रिका। हामीले टार्गेट सेट गर्ने, जस्तै सुम्निमाले नोबेल प्राइज भन्ने टार्गेट सेट गरे, मैले टार्गेट सेट गरेँ Guinness book of world रेकर्डमा गर्ने भन्ने सेट गरेँ। प्लस देशमा यो पावर सेक्टरमा, विद्युत सेक्टरमा चाहिँ केही उल्लेखनीय काम गर्नुपर्छ भनेर त्यो गरेँ। त्यो सेट गरिसकेपछि त्यो सेटमा जाने अवस्था बन्छ, सके 100% एचिभ हुन्छ, नभए पनि 70, 60, 50सम्म त होला नि। त्यो चाहिँ सेट त्यो टार्गेट चाहिँ सेट गर्नुपर्छ र त्यसैमा लागि पऱ्यो भने सफलता अवश्य प्राप्त हुन्छ।
हस् त, कार्यक्रमको समय सकिसकेको छ। आजको कार्यक्रममा समय मिलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि केही बोल्ने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो विद्युत नियमन आयोगका पूर्व अध्यक्ष दिलीप बहादुर सिंह। उहाँलाई डि.बि सिंह भनेर पनि चिनिन्छ भने साहित्य क्षेत्रमा उहाँलाई दिलु सिंह भनेर चिनिन्छ। उहाँसँग हामीले आज कुराकानी गरिसकेका छौँ। कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।